नमस्ते। विशेष गरी जापानिज भाषा पढ्दै र जेएफटी परीक्षाको तयारी गरेर कति साथीहरू जेएफटी परीक्षा पास गरेर एसएसडब्लुको फुड सर्भिस को स्किलको परीक्षा पनि पास गरिसक्नु भएको साथीहरूलाई अहिले चाहिँ एकदमै विशेष गरी टाउको दुखाइको विषय बनेको छ। अस्ति शुक्रबार मात्रै एउटा नोटिस आएको थियो जसमा फुड सर्भिसलाई चाहिँ बन्द गरियो भन्ने कुराहरू चाहिँ आएको थियो र धेरै साथीहरूले अब त्यसो नेपालबाट फुड सर्भिस स्किल चाहिँ जुन फुड सर्भिसमा गर्नुभएको थियो कि जापानको लागि त्यो सबै बन्द भएको हो त, अब हामी फुड सर्भिस पास गरेकोहरूको भिजा चाहिँ के हुन्छ भन्ने टाइपका प्रश्नहरू चाहिँ धेरै आएको कारणले गर्दाखेरि मैले यो भिडियोहरू बनाउँदैछु र यो भिडियोबाट केही तपाईँहरूलाई सूचनाहरू जानकारीहरू गराउनको लागि यो भिडियोमा म उपस्थित भइसकेको छु। र यसको बारेमा तपाईँहरूले नबुझेको कुराहरू केही रह्यो भने तपाईँहरूले भिडियोको तल कमेन्टमा गएर पनि तपाईँहरूले मलाई प्रश्नहरू गर्न सक्नुहुन्छ या त हाम्रो स्क्रिनमा दिएको नम्बरहरूबाट तपाईँले वाट्सएप नम्बरहरूमा कल र म्यासेज गर्न पनि सक्नुहुन्छ। रह्यो कुरा अस्ति उसको के फुड सर्भिस साँच्ची नै बन्द भएको नेपालको लागि र किन यस्तो भएको या के हो त भन्ने कुरामा चाहिँ म दुई तिनवटा कुराहरू तपाईँहरूलाई भन्छु। पहिलो कुरा त जापान सरकारले एसएसडब्लु मार्फत 14वटा सेक्टरमा विदेशीहरूलाई जापानमा भित्र्याउने गर्दछ र त्यो मध्येको एउटा सेक्टर फुड सर्भिस पनि हो। र अहिले जापानमा फुड सर्भिसको हेर्दाखेरि न्युज अनुसार जुन अस्ति आएको अनुसार हेर्दाखेरि चाहिँ फेब्रुअरी महिनाको अन्तिमसम्ममा चाहिँ 46,000 जापानमा बसोबास गर्ने कामदारहरू अर्थात् फुड सर्भिसमा काम गर्ने कामदारहरू रहेको र यो महिनाको मे महिनासम्म अर्थात् फेब्रुअरी, मार्च, अप्रिल, मे महिनासम्म चाहिँ यो सङ्ख्या नागेर 50,000 नाग्ने अनुमान गरिएको थियो। र त्यसै कारणले गर्दाखेरि केही समयको लागि चाहिँ एसएसडब्लु अन्तर्गत फुड सर्भिसमा जाने उसको लागि चाहिँ केही समयको लागि फुड सर्भिसलाई चाहिँ अस्थायी रूपमा चाहिँ बन्द गरिएको है, यसमा क्लियर हुनु। तर त्योभन्दा अगाडि अप्रिल 13 भन्दा कहिलेदेखि भन्दा अप्रिल 13 देखि चाहिँ यो बन्द भइसकेको छ र अप्रिल 13 भन्दा अगाडि चाहिँ जतिले पनि अप्लाई गरिसक्नु भएको छ उनीहरूको चाहिँ के अरे क्रमशः त्यसलाई चाहिँ हेरेर समय सीमाहरू हेरेर त्यो डिमान्डहरू हेरेर चाहिँ तिनीहरूलाई अप्रुभ गर्ने भनेर भनेको छ। तर अप्रिल 13 पछिको चाहिँ फुड सर्भिसमा कुनै पनि ऊहरू नलिने भनेको छ। अर्थात् यसको अर्थ के हो भने यो केही समयको लागि अस्थायी रूपमा चाहिँ बन्द भएको, कम्प्लिट रूपमा चाहिँ बन्द भइसकेको छैन। त्यसो हो भने अब के गर्ने त? फुड सर्भिसमा धेरै साथीहरूले फुड सर्भिसमा पढिरहनु भएको थियो, त्यसैको स्किल पास गरेर बसिसक्नु भएको थियो, अब के हुन्छ त भन्ने प्रश्न हैन धेरै साथीहरूले मलाई सोधिरहने, अब चाहिँ हामी त्यसो भने चाहिँ के गर्ने त भनेर सोधिरहनु भएको छ भने त्यो तपाईँको एउटा स्किलको कुरा थियो फुड सर्भिस। त्यस्तै मैले भने नि जापानले चाहिँ 14वटा क्षेत्र तोकेको छ हैन, जहाँ चाहिँ हामी एसएसडब्लुबाट सजिलैसँग एसएसडब्लु परीक्षा पास गरेर र स्किल गरेर चाहिँ हामी जापान जान सक्छौँ भने अब हामीले हेर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दा सबैभन्दा धेरै माग गरिएको क्षेत्र भनेको चाहिँ नर्सिङ केयर गिभर छ हैन, त्यसपछि एग्रिकल्चर छ, कृषिको क्षेत्रहरू छ, त्यसपछि अब एउटा फुड सर्भिस पनि थियो, अब यसलाई चाहिँ अहिले बन्द गरेको छ अस्थायी रूपमा, त्यो कारणले गर्दा अर्को छ खाद्य र पेय पदार्थ उत्पादन भनेको छ अर्थात् फुड एन्ड बेभरेज म्यानुफ्याक्चरिङ भनेको छ। र त्यस्तै अरू प्राविधिक तथा औद्योगिक क्षेत्रहरूमा चाहिँ निर्माण क्षेत्र, कन्स्ट्रक्सन साइट भयो, होटल भयो हैन, त्यसपछि औद्योगिक मेसिनरी र पाटपूर्जा उत्पादन बनाउने काम हो, यिनीहरू सेक्टरहरूमा चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यसको अर्थ यो होइन कि एसएसडब्लु नै बन्द भयो भन्ने जुन चाहिँ इन्टरनेटमा हामी युट्युबहरूतिर फेसबुकतिर देख्न सक्छौँ, लौ जापान बन्द भयो, एसएसडब्लु वर्किङ बन्द भयो भन्ने सुनिराखेको छौँ, यो चाहिँ कम्प्लिटली रूपमा गलत छ। तपाईँहरू त्यो अहिले चाहिँ फुड सर्भिसमा डिमान्डभन्दा बढी मान्छेहरू भएको कारणले गर्दा केही समयको लागि अस्थायी रूपमा चाहिँ बन्द गरेको। बरु त्यसको सट्टामा हामी चाहिँ के गर्न सक्छौँ भन्दा हामी नर्सिङ केयर, त्यसपछि फुड एन्ड बेभरेज हैन, बिल्डिङ क्लिनिङहरू, भवन सरसफाइका कामहरू हैन, कन्स्ट्रक्सन, होटल र गाडीका औद्योगिक पाटपूर्जाहरू यस्ता उहरूमा चाहिँ हामी स्किल गर्न सक्छौँ र यिनीहरूमा चाहिँ हामी अप्लाई गर्न सक्छौँ।
र यो कारणले गर्दाखेरि तपाईँहरू यदि आत्तिनु पर्दैन फुड सर्भिस, किनभने 14वटा कोटाहरू एसएसडब्लूबाट जापान सरकारले 14वटा कोटाहरू तोकिदिएको छ। त्यो मध्येको एउटा चाहिँ फुड सर्भिसमा आवश्यकताभन्दा बढी मेन पावर भएको कारणले गर्दा चाहिँ केही समयको लागि अस्थायी रूपमा निलम्बन गरिएको। इभन अब त्यसमा पनि केही समय हामीले वेट गर्नुपर्छ, हेर्नुपर्छ, अझै एक हप्तासम्म अर्को न्युज पनि आउन सक्छ, तर आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन है त। र अरू केही कुराहरू तपाईँहरूलाई जान्न मन लागेमा चाहिँ भिडियोको तल कमेन्ट गरिदिनु होला, या त हाम्रो स्क्रिनमा वाट्सएप नम्बर दिएको छ, त्यसबाट पनि तपाईँहरूले केही परामर्शहरू लिन चाहिँ सक्नुहुनेछ। Thank you.